To the team very के हुन्छ? ल, कमेन्ट बक्समा राख्नुहोस् त। भेरी क्लियरली है। भेरी के हुन्छ? क्लियरली पनि हुन्छ एन्सर, हैन? क्लियरली भन्दा भेरी वेल पनि एन्सर हुन्छ है। यहाँ धेरै एन्सर एउटै भन्ने छैन। एक्सप्लेनलाई चाहिँ भेरी क्लियरली एक्सप्लेन पनि हुन्छ, अनि अर्को एन्सर के पनि हुन्छ? भेरी वेल पनि हुन्छ है। क्लियरली भनेको चाहिँ स्पष्टसँग भयो, अनि वेल भनेको चाहिँ राम्रोसँग चाहिँ डिस्क्राइब गर्यो भन्ने हुन्छ है। थोरोली भन्ने पनि हुन्छ। थोरोली भनेको कम्प्लिटली भन्ने अर्थमै रहन्छ। सो यहाँ चाहिँ मैले के राखेँ? सजिलो, clearly. She explain the process to the team very clearly. उनले चाहिँ टिमलाई चाहिँ प्रोसेस एकदमै क्लियरली के गरिन् त? एक्सप्लेन गर्ने है त। अब नेक्स्टमा जाउँ। अब दोस्रो प्रश्न रहेको छ हाम्रो। ल, neither the principal nor the teachers is, are, has, have attending the seminar today. ल, neither the principal nor the teachers is, are, has, have attending the seminar today. Choose the correct option from the brackets to complete the sentence. एक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू छन् है, त्यही भएर ध्यान दिएर कमेन्टमा लेख्नुहोला। ल, यो दोस्रो नम्बरको एन्सर पनि कमेन्ट बक्समा राख्नुहोला। ल, सबैले सेयर गर्नुहोस् त एकचोटि। ल, म यहाँ हेर्छु है, सबैले सेयर गर्ने साथीहरूलाई। जम्मा 13 जना साथीहरू हुनुहुन्छ, 13 देखि 15 जना साथीहरू हुनुहुन्छ। ल, दोस्रो प्रश्न के हो त? दोस्रो प्रश्न, neither the principal nor the teachers is, are, has, have attending the seminar today. Choose the correct option from the brackets to complete the sentence. अब यो हामीलाई भर्ब्सहरू दिएको छ, is, are, has, have भन्ने। अब यो is, are, has, have मा के चाहिँ लाग्छ त? ल साथीहरू, कमेन्ट बक्समा राख्नुहोस् त। Neither the principal nor the teachers. ल, विपनाजीले आर भन्नुभएको छ, तामाङ सेनले आर भन्नुभएको छ। ल, कमेन्ट बक्समा राख्नुहोस् त सबैले उत्तर। कम्तीमा 5-10 जनाले राख्नु भएपछि म सही उत्तरतर्फ लाग्नेछु। ल, अब यसमा चाहिँ मैले तपाईहरुलाई के बुझाउनु पर्यो भन्दाखेरि नाइदर र नर आयो, यति कुरा याद गर्ने। के आयो? यो चाहिँ एग्रिमेन्टबाट आएको है, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आएको हैन। Singular subject singular verb, plural subject plural subject plural verb भन्ने टपिकबाट आएको। यो नाइदर र नर आएपछि चाहिँ पछाडिको सब्जेक्ट हेर्नुपर्छ है। पछाडिको सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ। अब यहाँ पछाडिको सब्जेक्ट हाम्रो के छ त? मैले यसलाई रेड कलर, कुन कलर लगाइदिउँ भन्दाखेरि ल यो कलर लगाइदिएँ। हेर्नुहोस् त, पछाडिको चाहिँ के छ त? सब्जेक्ट हाम्रो के छ त? टिचर्स छ। टिचर भनेको प्लुरल हो नि, हो। यो टिचर्सलाई मिल्ने भर्ब लगाउनु पर्यो, त्यो पनि भयो। अनि यहाँ मेन भर्बको रूपमा एटेन्डिङ आएको छ। अब एटेन्डिङ भनेको भर्ब हो हैन। भर्ब त के हुन्छ त फेरि? अब दिएको अप्सन मध्ये हेर्नुहोस् है, ह्याज र ह्याभसँग, यो ह्याज र ह्याभसँग के हुन्छ? कहिले पनि भर्ब फोर आउँदैन। ह्याज र ह्याभ पछाडि भर्ब थ्री आउँछ है, याद गर्नुपर्ने कुरा। भनेपछि यो एटेन्डिङ भनेको त भर्ब फोर हो, ह्याज र ह्याभ पछाडि त भर्ब फोर कहिले आउँदैन। भनेपछि हामीले के बुझ्नु पर्यो? ह्याज र ह्याभ चाहिँ हाम्रो एन्सर होइन भन्ने सम्झिनु पर्यो। अब बाँकी भयो दुईटा, इज र आर। अब इज र आरमा मैले यसलाई के भने, टिचर्स भनेको के हो त? प्लुरल सब्जेक्ट हो। भनेपछि यहाँ टिचर्सलाई मिल्ने प्लुरल भर्ब भनेको के हो? आर। त्यही भएर एन्सर चाहिँ, करेक्ट एन्सर चाहिँ के हुन्छ त? यहाँ चाहिँ आर हुन्छ। Which is the correct answer? Are. ल, आर भन्ने साथीहरूलाई चाहिँ सबैलाई है, तपाईहरुले करेक्ट एन्सर पत्ता लगाउनु भएको छ, धन्यवाद। अब नेक्स्ट प्रश्नमा जाउँ है। किन आर हो भन्दाखेरि तपाईले भन्न सक्नुपर्छ, नाइदर नर भनेको हैन, नाइदर नर आउँदा चाहिँ हामी पछाडिको सब्जेक्टलाई हेर्छौँ। जो पछाडिको सब्जेक्ट भनेको टिचर्स हो।
टिचर्स भनेको यहाँ प्लुरल छ। अब इज भनेको सिङ्गुलर लाग्छ, भएन। ह्याज पछाडि भर्ब थ्री आउँछ, तर यहाँ एटेन्डिङ छ। आर पछाडि त भर्ब फोर पनि आउँछ, टिचरसँग पनि मिल्छ। त्यही भएर करेक्ट एन्सर चाहिँ के भयो? आर भयो है। अब सीमा the new software update is fully compatible. Compatible भनेको चाहिँ मिल्दो, त्यसमा चाहिँ कम्प्याक्ट हुने, त्यसमा चाहिँ कनेक्ट हुने, त्यसमा चाहिँ के हुने, मिल्ने हैन, कनेक्सन हुने भनेको कम्प्याटिबल है। अब यो चाहिँ प्रिपोजिसनबाट हो। कम्प्याटिबलमा के लाग्छ? Compatible to, compatible with, compatible for, compatible in our older operating system. यसले भन्न खोजेको हाम्रो पुरानो अपरेटिङ सिस्टम छ, तर त्यो के अरे पुरानो अपरेटिङ सिस्टममा पनि के भयो त, यो सफ्टवेयर चाहिँ कम्प्याटिबल भयो, मिक्स भयो, कनेक्ट भयो हैन, जोइन भयो, इन्स्टल भयो, इन्स्टल हुन्छ भन्ने अर्थमा चाहिँ यसले लिएको छ साथीहरू। ल अब कम्प्याटिबलमा के प्रिपोजिसन लाग्छ कमेन्ट बक्समा लेख्ने, टु, विथ, फर, इन। ल एक एकवटा लेख्नुहोस् त के लाग्छ तपाईहरुलाई, सबैले कमेन्ट बक्समा उत्तर दिने। ल म हेरिरहेको छु कमेन्ट बक्समा कसले के के। ल विपनाले विथ लाग्नु भएको छ। ल अरू साथीहरू कमेन्ट बक्समा राख्नुहोस् त, कम्प्याटिबलसम्म के लाग्छ? विथ लाग्छ कि इन लाग्छ कि के लाग्छ? ल कम्प्याटिबलसम्म के लाग्छ लेख्ने है त। ल कम्प्याटिबलसम्म चाहिँ सही उत्तर के लाग्छ त? प्रिपोजिसन विथ लाग्छ। अब डी नम्बरको प्रश्नमा जाउँ। अब डी नम्बरको प्रश्नमा के छ? You don't have to, mustn't, shouldn't, couldn't bring your own laptop. तिमीले आफ्नो ल्यापटप लिएर आउनु पर्दैन। The school will provide one for everyone. स्कुलले चाहिँ सबैको लागि ल्यापटप वितरण गर्छ। ल साथीहरू के हुन्छ त यसमा करेक्ट एन्सर? मसन्ट हुन्छ कि सुडन्ट हुन्छ कि कुडन्ट हुन्छ कि don't have to हुन्छ कि? ल you mustn't bring भनेको ल्याउँदै नलिएर आऊ, त्यो त इलिगल हो है भन्न खोजेको है। Don't have to भनेको चाहिँ लिएर आउनु पर्दैन भनेको। ल अब के लाग्छ त? एउटा छान्नुहोस् त डी नम्बरलाई। ल डी नम्बरको उत्तर के हुन्छ त अब? ल डी नम्बरको चाहिँ सही उत्तर हुन्छ यहाँ don't have to है, तिमीले लिएर आइरहनु पर्दैन। नेक्स्टमा जाउँ। ईमा by the time the ambulance arrived the patient, by the time, by the time चाहिँ एकदम याद ख्याल गर्ने है तपाईँहरूले। By the time the ambulance arrived, job ambulance आइपुग्यो, the patient. अब complete the sentence using the correct tense of die. अब डाईलाई प्रयोग गरेर करेक्ट भर्ब चाहिँ त्यहाँ भर्नु पर्यो है त। ल अब यसको उत्तर हुन्छ ल। अब यहाँ हेर्नुहोस्, अब एम्बुलेन्स आउनु अगाडि हो कि पेसेन्ट बित्नु अगाडि हो त? ल भन्नुहोस् त। एम्बुलेन्स अगाडि आइदिए भए त पेसेन्ट बित्ने थिएनन्। त्यही भएर चाहिँ पास्ट टेन्समा यदि दुईटा इभेन्टलाई कम्पेयर गर्नु छ, जस्तो यहाँ दुईटा इभेन्ट भनेको एउटा एम्बुलेन्स आउनु, अर्को पेसेन्ट बित्नु, दुईटा इभेन्टलाई कम्पेयर गर्नु छ भूतकालमा भने अगाडि भएको हैन जुन काम पछाडि हुन्छ, अर्थात् एम्बुलेन्स पछाडि आयो नि हो, त्यो चाहिँ हामी भर्ब टूमा लेख्छौँ एराइभ्ड। अनि जुन काम चाहिँ त्यो अगाडि भएको सम्पन्न हुन्छ नि त्यसलाई चाहिँ हामी ह्याड प्लस भित्रीमा लेख्छौँ। ल पेसेन्ट हाइड डायड, यो चाहिँ के हुन्छ त हाम्रो करेक्ट उत्तर हुन्छ। किन त ह्याड डाइड भयो? मैले तपाईँहरूलाई भने नि यहाँ दुईटा काम भएको छ, एउटा एम्बुलेन्स आउने हैन, अनि अर्को पेसेन्ट मर्ने। अब कुन पहिला भयो त? पेसेन्ट पहिला भयो, मर्नुभयो, अनि एम्बुलेन्स आयो हैन। भनेपछि पहिला हुने कामको लागि चाहिँ ह्याड प्लस V3 लेख्ने, त्यसपछि हुने कामको लागि चाहिँ के लेख्ने? भर्ब टू लेख्ने। त्यही भएर यहाँ चाहिँ के हुन्छ? ह्याड अराइभ्ड हुन्छ है त। ल, ह्याड डाइड हुन्छ। नेक्स्टमा हेर्छौँ त अब। नेक्स्ट क्वेसनमा जाउँ। Do you mind, के तिमी, do you mind भनेको तिमी रिसाउँछौ, अप्ठ्यारो मान्छौ भन्न खोजेको। Do you mind to wait or waiting outside for a minutes, few minutes while I finish this phone call. मैले फोन कल फिनिस गर्नेसम्म के तिमी बाहिर कुर्छौ? अब टु वेट र वेटिङमा एउटा छान्नु पर्यो। ल, यसको सही उत्तर हुन्छ वेटिङ। ल, do you mind waiting outside for a few minutes हुन्छ है त। अब जीमा जाउँ। Because, although, in spite of, therefore, having a severe headache हो, एकदमै गम्भीर टाउको दुख्दा दुख्दै पनि she manage to complete her final presentation है, एकदमै टाउको दुखेको थियो तैपनि उनले के गरिन् त? आफ्नो प्रोजेक्ट वर्क चाहिँ पुरा गरिन्। अब because हुन्छ कि अल्दो हुन्छ कि इन्स्पाइट अफ हुन्छ कि हाउएभर हुन्छ? ल, सही उत्तर कमेन्टमा राख्नु होला है। के हुन्छ त? हाउएभर हुन्छ कि अल्दो हुन्छ कि इन्स्पाइट अफ हुन्छ कि because हुन्छ कि? ल, अब यसको सही उत्तर चाहिँ के हुन्छ त? अब यहाँ दिएको अप्सन मध्ये इन्स्पाइट अफ हुन्छ। सजिलो कुरा चाहिँ के छ? Because पछाडि पनि सब्जेक्ट आउनुपर्छ, अल्दो पछाडि पनि सब्जेक्ट आउनुपर्छ, दियर पछाडि पनि सब्जेक्ट आउनुपर्छ। तर यसको लगत्तै यो ह्याभिङ भनेको के भयो त? भर्ब भयो यहाँ हैन, त्यो भर्ब त आउँदैन। इन्स्पाइट अफ पछि चाहिँ जेरन्ड आउँछ है। जेरन्ड भनेको चाहिँ सब के अरे भर्ब आइएनजीको सब्जेक्ट फर्म हो है त। त्यही भएर जेरन्ड छ यहाँ। ह्याभिङ अ सिभर हेडेक है, हेडेक हुँदा हुँदै पनि उनी चाहिँ उनले चाहिँ फाइनल प्रेजेन्टेसन तयार गरिन्। अर्को छ the restaurant. Restaurant भनेको ठाउँको नाम। अब यो एउटा होटेल पनि हुनसक्छ है। Which, where, who, whose we had dinner last night. हामीले चाहिँ डिनर खाएको थियौँ भनेपछि के हुन्छ? वेयर हुन्छ, किनकि डिनर त खाने ठाउँ हो है, त्यहाँ गएर खाइन्छ। The restaurant where we had dinner last night is closing down permanently. अब त्यो होटल चाहिँ सधैँको लागि चाहिँ पर्मानेन्टली के हुँदैछ? क्लोज हुँदैछ भन्न खोजेको। The authorities, authorities भनेको अधिकारवाला मान्छे हैन, कानुनले तोकेको मान्छे। The authorities are currently investigation the matter. यो अधिकारीहरूले चाहिँ यो म्याटर चाहिँ के गरिरहेका छन् अहिले? इन्भेस्टिगेट गरिरहेका छन्। अब यसलाई के बनाउनुहोस्? प्यासिभ बनाउनुहोस् रे। प्यासिभ बनाउँदा के हुन्छ त? अब्जेक्ट चाहिँ कहाँ जान्छ? सब्जेक्टमा जान्छ। सब्जेक्ट कहाँ जान्छ? अब्जेक्टमा जान्छ। र त्यही अनुसार चाहिँ के हुन्छ? सब्जेक्ट भर्ब चाहिँ के भइरहेको हुन्छ? चेन्ज भइरहेको हुन्छ हैन। ल, अब यसको एन्सर चाहिँ के हुन्छ त? ल, यसको एन्सर लेख्नुहोस् त, फटाफट कमेन्ट बक्समा लेख्नुहोस्। यसको एन्सर हुन्छ एन्सर हेर्नुहोस् त, the matter is currently, ल हेर्नुहोस् माथि क्वेसन र यसमा के फरक छ? The matter भनेको यहाँ पछाडि थियो, अब यो प्यासिभमा कहाँ गयो? अगाडि आयो, हैन? Is currently being investigated by authorities. त्यो म्याटरलाई चाहिँ अहिले अथोरिटिजहरूले हेरिरहेका छन्। जेमा हेरौँ, have you ever travelled outside the country? के तिमीले यो कन्ट्रीभन्दा बाहिर कहाँ ट्राभल गरेका थियौ? अब यसलाई चाहिँ के गर्नु? रिपोर्ट बनाउने। रिपोर्ट बनाउँदा the इन्टरभ्युअर आस्क्ड इफबाट बनाउनु पर्यो। त्यो इन्टरभ्युअरले सोध्यो कि के सोध्यो त? के म बाहिर गएको छु, भिजिट गरेको छु भनेर। ल, यसको एन्सर चाहिँ हुन्छ the interviewer asked if I had ever travel outside the country. अब के के चेन्ज भयो हेर्नुहोस् त। ल, के के कुरा चेन्ज भयो कपीमा नोट बनाउनु होला है त। अब हामी अर्को 2 नम्बरको भोकाबुलरीतर्फ जाँदैछौँ। Which of the following word has a different initial consonant sound? Psychology, physics, photo, phrase. हैन, फी, फोटो, फ्रेज, साइकोलोजी। सुरुको साउन्ड चाहिँ कसको फरक छ त? ल भन्नुहोस् त कमेन्ट बक्समा। साइकोलोजी, फिजिक्स, फोटो, फ्रेजमा सुरुको साउन्ड चाहिँ सुन्दा कुनको साउन्ड चाहिँ फरक जस्तो लाग्छ तपाईहरुलाई? ल लगाउनुहोस् त। हो, के के चेन्ज भयो? चेन्ज भएको कुरा हेर्ने त्यहाँ है, अनि नोट बनाउने, कपीमा टक्क लेखिहाल्ने, स्क्रिनसट गर्ने वा पछि भिडियो हेरेर नोट बनाउने है त। ल, सुरुको इनिसियल साउन्ड चाहिँ केमा फरक छ? यसमा, साइकोलोजीमा। किन? यो चाहिँ सबाट सुरु हुन्छ, पी चाहिँ साइलेन्ट हुन्छ, तर फिजिक्स फ, फोटो फ, फ्रेज पनि फ नैबाट सुरु हुन्छ, तर यो चाहिँ साइकोलोजी भन्दा यसबाट सुरु हुन्छ। त्यही भएर सुरुको साउन्ड फरक भनेको चाहिँ साइकोलोजीमा हुन्छ है त। नेक्स्टमा जाउँ। What is the correct antonym for the word diligent? डिलिजेन्टको विपरीतार्थ शब्द कुन हो त? डिलिजेन्टको उल्टो अर्थ लाग्ने शब्द कुन हो भनेर सोध्यो प्रश्नले है त। डिलिजेन्टको उल्टो अर्थ लाग्ने, डिलिजेन्ट भनेको चाहिँ एकदम इमान्दार, आज्ञाकारी को उल्टो अर्थ हुन्छ लेजी, अल्छी, हैन त। 3 नम्बरमा जाउँ। Which word would you find in a dictionary that comes between the guide words marine and market? के अरे डिक्सनरीमा चाहिँ म्यारिन र मार्केटको बीचमा चाहिँ कुन चाहिँ वर्ड आउँछ त? मार्जिन आउँछ कि मार्क आउँछ कि मेरी आउँछ कि मार्बल आउँछ भनेर प्रश्न सोध्यो। ल, अब दिएको अप्सनहरूमध्ये केमा यो म्यारिन र मार्केटमा चाहिँ बिचमा के आउँछ? मार्क आउँछ है। डीमा after the investigating the evidence the detective finally effect के अरे इन्भेस्टिगेसन पछि डिटेक्टिभले फाइनल्ली के पत्ता लगायो त? हो, त्यहाँ के हुन्छ त? के पत्ता लगायो त? फाउन्ड आउट। फाउन्ड आउट भनेको पत्ता लगाउनु। ईमा if someone tells you to the bite the bucket, A bite the bullet, यदि तपाईलाई कसैले बाइट the bullet भन्यो भने त्यो फ्रेजको अर्थ के हो त?
बाइट the bullet भनेको it something hard, कडा चिज खानु हो कि, अभोइड अ प्रब्लम, प्रब्लमलाई छलेर जानु हो कि, face a difficult situation bravely, है एकदम अप्ठ्यारो समयमा चाहिँ एकदमै साहसिलो भएर, ब्रेभली भएर चाहिँ समस्याको सामना गर्नु कि, सुट अ गन वा है गनलाई सुट गर्नु हो त। हो, बाइट the bullet भनेको चाहिँ के हो त? फेस अ प्रब्लम, प्रब्लमलाई फेस गर्ने कसरी? ब्रेभली भन्न खोजेको। साहसिकले कुनै पनि समस्यालाई फेस गर्नुलाई बाइट the के भन्छ? बुलेट। ल, सबैलाई धन्यवाद। आज हामीले एउटा सेटको 15, पहिलो क्वेसन चाहिँ कति नम्बरको थियो? 15 नम्बरको, अर्को चाहिँ 5 नम्बरको, 20 नम्बरको मोडल क्वेसन हेरेका छौँ है त साथीहरू। अब यो भिडियोलाई तपाईँहरूले पछि पनि पज गरी गरी हेर्न सक्नुहुन्छ र यसको नोट बनाउन सक्नुहुन्छ। ल, आजलाई यति नै।